कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेको विषयमा संचार माध्यम र सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। यो विषयमा राजनीतिक नेतृत्वले पनि धारणा सार्वजनिक गरेका छन्। खास गरी प्रतिपक्ष दलका नेताहरूले सिरोहिया पक्राउ प्रकरणमा उपप्रधान तथा गृह मन्त्री रवि लामिछानेले व्यक्तिगत प्रतिशोध साधेको आरोप लगाइरहेका बेला रविकै दल राष्ट्रिय स्वतन्त्र पार्टीले समेत यस विषयमा प्रतिक्रिया दिएको छ। रास्वपाका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले जारी गरेको विज्ञप्तिमा नेपालको संविधानमा निर्दिष्ट नागरिक स्वतन्त्रता, मौलिक हक, मानवाधिकार, प्रेस स्वतन्त्रता तथा निष्पक्ष र सक्षम न्यायपालिका र कानूनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यताप्रति यो दल कटिबद्ध रहेको उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, सम्मानित धनुषा जिल्ला अदालतको अनुमति लिएर किर्ते नागरिकताको गम्भीर अभियोगबारे अनुसन्धान गर्न प्रहरीले हिजो व्यवसायी कैलाश सिरोहियालाई पक्राउ गरिएको तथ्य हाम्रो जानकारीमा आएको छ। नागरिकको आत्मसम्मान र खुल्ला लोकतान्त्रिक समाजका सम्पूर्ण हक अधिकारको उपयोगमा आँच नपुग्ने गरी विधिको शासन अनुरूप कदम चाल्न नेपाल सरकार सक्षम छ भन्नेमा हामी विश्वस्त छौं। विधिको शासनको अर्को सौन्दर्य हो कानूनको भन्दा माथि कोही हुँदैन। जो जतिसुकै शक्तिशाली भए पनि कानूनको पालना सबैले गर्नै पर्छ भन्ने मान्यता स्थापित हुनु लोकतन्त्रको जित हो। विज्ञप्तिमा भनिएको छ, कोही कोहीलाई छुनै हुन्न भन्नु सामन्ती कायरता हो। यस्ता पूर्वाग्रहकै बलमा मुलुकको राजनीतिक प्रणाली विकृत हुँदै गएको कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ। विगतमा लोकतन्त्र स्थापनाका लागि लडेकाहरूप्रति हाम्रो पार्टीको उच्च सम्मान छ, तर एक समयको योगदानको बहानामा केही व्यक्ति, दल र संस्था भ्रष्टाचार र गैर कानूनी मिली भगतमा निरन्तर संलग्न भएको पाइएमा पनि कानूनी उन्मुक्ति हुने अनैतिक अपेक्षा हामीलाई अस्वीकार्य छ। रास्वपाले नाफामूलक निजी व्यवसाय गर्ने व्यक्ति र समाचार लेख्ने श्रमजीवी पत्रकार एकै नभएको तथा अदालतको अनुमति लिएर पर्याप्त आधारसहित अनुसन्धान गरिनु प्रेस स्वतन्त्रताको हनन नभएको ठहर गर्दै भनिएको छ, यसको अपव्याख्याले प्रेसलाई स्वतन्त्र होइन, अनुचित लेनदेनको दासी सञ्जाल बनाउँछ। अन्त्यमा न्यायको विधि पुगोस्। संचार माध्यमहरू लोभ, त्रास र सौदाबाजीका अस्त्र बने भने राज्य जाग्न पर्छ भन्ने सन्देश जनतामा जाओस् र अन्ततः लोकतान्त्रिक कानूनी राज्यको जित होस् भनिएको छ।